हामी वचनको भागमा आइपुगेका छौँ। गएको हप्ता हामीले नयाँ वचनको श्रृङ्खला सुरु गरेका छौँ, जसको शीर्षक हामीले राखेका छौँ परमेश्वरलाई मनपर्ने प्रार्थना। अनि पहिलो भागमा हामीले अध्ययन गर्दै थियौँ कि परमेश्वरलाई मनपर्ने प्रार्थना, के परमेश्वरलाई मन नपर्ने प्रार्थना पनि हुन्छ? यदि परमेश्वरलाई मन नपर्ने प्रार्थना हुन्छ भने त्यस्तो प्रार्थना हो जुन प्रार्थनामा परमेश्वर हुनुहुन्न, सिर्फ हाम्रो इच्छा, हाम्रो माग, हाम्रो लिस्ट मात्रै छ। परमेश्वरलाई मनपर्ने प्रार्थना कस्तो हुन सक्छ भन्ने कुरा हामीले हेर्दै थियौँ। विशेष रोमी 8 अध्यायको 15 र 14 र 15 पदबाट हामीले अध्ययन गर्दै थियौँ कि परमेश्वरले हामीलाई यस्तो आत्मा दिनुभएको छ जसले हामीलाई आबा पिता भनी पुकार्न सिकाउनुहुन्छ। हाम्रो आत्माभित्र उहाँले गवाही दिनुहुन्छ कि परमेश्वर चाहिँ हामीहरूको पिता हुनुहुन्छ, बुवा हुनुहुन्छ। अनि त्यो सम्बन्धमा, त्यो नातामा गाँसिएपछि सानो छोराछोरीले बोलेको जस्तै शब्द, आवाज उच्चारण भए पनि आमा बुवाले पचाउन सक्छ, सुन्न सक्छ। त्यो नानीको आवाज उसले बुझ्छ। पर एउटा नानी चिच्याएर रोयो भने यहाँ भित्र बस्ने आमालाई थाहा हुन्छ त्यो मेरो नानी हो कि होइन, उसले थाहा भइसकेको हुन्छ। त्यो प्रकारको सम्बन्धमा परमेश्वरले तपाईँ र मलाई आह्वान गर्नुभएको छ। जब तिमीले प्रार्थना गर्छौ, येशूले सिकाउनु भयो यसरी भन्नु, हे हाम्रा स्वर्गमा हुनुहुने आब्बा। त्यो शब्द आब्बा भन्ने शब्द चाहिँ शब्दकोशमा पाइन्न, पाइन्छ होला, तर त्यसको अर्थ चाहिँ शब्द होइन, त्यो उच्चारण हो। जस्तो कि नानीले आफ्नो बुवालाई पुकारेको जस्तो। अनि यसरी चाहिँ तिमीले प्रार्थना गर्नु, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता। अनि त्यो नाता, त्यो सम्बन्धबाट हाम्रो प्रार्थना सुरु हुन्छ भनेदेखि पहिलो माग चाहिँ, हाम्रो प्रार्थनाको पहिलो माग चाहिँ तपाईँको नाउँ पवित्र गरियोस्। परमेश्वर पिता भनी सम्बोधन गर्छौँ। अनि त्यसपछि पहिलो माग प्रार्थना चाहिँ यो छ कि तपाईँको नाउँ पवित्र गरियोस्। अब यो दुईवटा कुरालाई म एकछिन छोटकरीमा सम्बोधन गर्छु। आजको मुख्य विषय यो दुईवटा होइन, मैले गएको हप्ता छोटकरीमा भनेको थिएँ, त्यसलाई मैले अहिले दोहोऱ्याएर रिक्याप गर्दैछु। अनि त्यसपछि हामी आजको विषयमा जानेछौँ। येशूले प्रार्थना गर्दा, हे हाम्रा स्वर्गमा बस्नुहुने पिता, तपाईँको नाउँ पवित्र गरियोस् भनेर प्रार्थना गर्न सिकाउनु भयो। पवित्रता भन्ने कुरो चाहिँ परमेश्वरको चरित्र हो। परमेश्वर कस्तो हुनुहुन्छ भन्दा उहाँ पवित्र हुनुहुन्छ। अनि पवित्रताले चाहिँ उहाँको चरित्रलाई, उहाँको सुन्दरतालाई, उहाँको रहस्यलाई, उहाँ को र कस्तो हुनुहुन्छ भन्ने कुरा जनाउँदछ। तपाईँ हाम्रो जीवन यो पृथ्वीको रीति अनुसार, यो पृथ्वीको कल्चर, हामीहरूको चाहना इच्छा विभिन्न छन्, तर परमेश्वर चाहिँ हामीहरूको जीवन, हाम्रो इच्छा, स्वार्थ, रहस्यमा उहाँ मुसिनु भएको छैन, उहाँ अलग्गै हुनुहुन्छ। जसरी उहाँले आफ्नो नाउँ राख्नु भएको छ, म जो हुँ त्यही हुँ, I am who I am. I am भन्ने जुन नाम उहाँले आफ्नो नाम आफ्नो निम्ति संरक्षण राख्नु भएको छ, उहाँ अलग्गै परमेश्वर हुनुहुन्छ। हाम्रो मुद्दा, हाम्रो खाँचो, हाम्रो प्रार्थनामा उहाँलाई हामी झार्न सक्दैनौँ, हामीलाई मुस्न उहाँलाई सक्दैनौँ, उहाँ अलग्गै हुनुहुन्छ। अनि त्यो कुरो चाहिँ उहाँको सुन्दरतालाई जनाउँ, उहाँ चोखो हुनुहुन्छ, पवित्र हुनुहुन्छ, सुन्दर हुनुहुन्छ। अनि त्यो कुरो चाहिँ हामीले प्रार्थनामा बुझेको चाहनुहुन्छ। किनभने हाम्रो प्रार्थनामा प्रायः जसो के हुन्छ त, हाम्रो आफ्नो इच्छाहरू हामी व्यक्त गर्छौँ, हाम्रो मनोरथहरू, हामी चाहनाहरूलाई हामी प्रकट गर्छौँ। अनि हामी सोच्छौँ परमेश्वरले चाहिँ एक दिन न एक दिन कसै कुछ उहाँले दिनुहुन्छै हुन्छ भनेर हामी आफ्नो लाडे ढिपीमा उहाँलाई तान्न खोज्छौँ। तर हामी हाम्रो मामिलाहरूको प्रार्थनामा परमेश्वरलाई नमुसौँ भनेर उहाँले सिकाउनु भएको छ, तपाईँको नाउँ पवित्र गरियोस्, यस्तो कि मैले मेरो जीवनमा प्रार्थना गर्दाखेरि परमेश्वर को र कस्तो हुनुहुन्छ भन्ने कुरा मैले पहिले बुझ्न सकौँ र उहाँलाई अलग्गै त्यो दिनुपर्ने आदर उहाँलाई दिन सकौँ। र अनि आजको वचनमा हामीले हेर्नेछौँ कि मैले गर्ने प्रार्थना र मेरो माग चाहनाहरू चाहिँ उहाँको पवित्रता सुहाउँदो मेरो प्रार्थनाहरू होस्। परमेश्वरलाई मनपर्ने प्रार्थना त्यो हो जहाँ हामीले परमेश्वरलाई पवित्र भनेर अलग सम्मान अनि आदर दिएका छौँ। अनि यो दुईवटा कुराले परमेश्वर आब्बा पिता हुनुहुन्छ, उहाँ पवित्र हुनुहुन्छ भन्ने कुराले चाहिँ हामीहरूको प्रार्थना ढाकिएको, हाम्रो प्रार्थनाको पृष्ठभूमि, पूर्वधारणा, पूर्व अन्डरस्ट्यान्डिङ चाहिँ त्योबाट अब प्रार्थना सुरु हुन्छ। परमेश्वर पिता हुनुहुन्छ, संसारमा हुने बुवा जस्तो होइन, हात बटारेपछि पाइन्छ, चिमटेपछि है, हात यसरी पछाडि तानेपछि चाहिँ आयो आयो भनेपछि अनि अब त दिन्छ उसले पक्का। अब के गरेर हुन्छ प्रभुलाई मनाउनलाई? हात बटारेर हुन्छ कि चिमटेर हुन्छ कि घुस दिएर त नभनौँ, भेटी चढाएर हुन्छ कि, कतै कतै हाम्रो विचार त्यस्तो छ नि होइन, परमेश्वरलाई कसरी मनाउने ताकि हाम्रो चाहना प्राप्त गरौँ भनेर होइन। उहाँ पिता त हुनुहुन्छ, दिनु त हुन्छ, तर त्यो कुरा दिनुहुन्छ जहाँ उहाँको पवित्रता कदर भएको छ, जहाँ उहाँको सुन्दरता, सौन्दर्यताको स्वाद रहस्य हामीले बुझेका छौँ र उहाँलाई दिनुपर्ने आदर अनि सम्मान दिएका छौँ भनेदेखि हाम्रो प्रार्थना उहाँलाई मन पर्दा हुन्छन्। दुईवटा उदाहरण दिन चाहन्छु, खास एउटा मात्रै हो। यहोशू 7 अध्यायमा तपाईँले अध्ययन गर्नुभयो भने एउटा बडो मजाको एउटा घटना त्यहाँ व्यक्त गरिएको छ। अनि यस्तो प्रसङ्ग छ त्यहाँ, जसरी मोशा अगमवक्ताले इजरायलीहरूलाई मिश्र देशबाट, दासत्वको देशबाट छुटकारा दिएर ल्याए र प्रतिज्ञाको देशमा उनले पुर्याएका छन्। 40 वर्षको अवधि लामो यात्रापछि, मरुभूमिको यात्रापछि उनीहरू अब यर्दन नदी पार गरेर यहोशूको नेतृत्वमा उनीहरू प्रतिज्ञाको देश पुगेका छन्। प्रतिज्ञाको देश चाहिँ परमेश्वरले उनीहरूलाई दिनुभएको देश हो। अनि यर्दन नदीबाट बप्तिस्मा लिएर उनीहरू परमेश्वरको राज्य, परमेश्वरको देशमा पुगेका छन्, नयाँ राष्ट्र बन्न सिकेका छन्। अनि त्यहाँ एउटा घटना छ, एउटा एकदमै चाखलाग्दो घटना। यहोशू 6 अध्यायमा हेर्नुभयो भनेदेखि कसरी इजरायलीहरूले गएर यरीहोको विशाल सहरलाई, ठुला ठुला पर्खाल भएको सहर जहाँ सिपाहीहरू त राक्षस जस्ता थिए भनेर रिपोर्ट दिएको थियो, अनि त्यस्तो सहरलाई गएर उनीहरूले विध्वंस पारिदिए, सर्वनाश गरिदिए। सबैजना मक्ख परेका छन्, वाह परमेश्वर हाम्रो पक्षमा हुनुहुन्छ, यति घोर घमासान लडाइँ उहाँले जित्नमा हामीलाई सहायता गर्नुभएको छ। तर भोलिपल्ट गएर उनीहरूले अर्को सहरमा आक्रमण गर्नु परेको छ, जुन सहरको नाम चाहिँ हो एआई है। एआई भन्ने अथवा ऐ भन्ने सहरमा चाहिँ उनीहरू पुगेका छन्। त्यहाँको सिपाहीहरू धेरै सिपालु ठुला बडा छैनन्, सानो सहर सजिलै लिन्छौँ भनेर सोचे चिताएका थिए। अनि यहोशूले जम्मा 3000 सिपाहीहरू पठाए। अनि त्यहाँ लेखिए अनुसार जब उनीहरू एआई सहरमा लडाइँ गर्न गए, इजरायलीहरूको सिपाहीहरूको मन मुटु चाहिँ पानी जस्तो छिलिबिली थरथरी कामिरहेको थियो अरे। कहाँबाट आयो यस्तो डर? अनि एआईको सानो सिपाहीको विरुद्ध उनीहरू डरले भागाभाग गर्न थाले। अनि लेखिएको छ 3000 जना पठाइएको सिपाहीहरू मध्येबाट 36 जनालाई चाहिँ एआईका मानिसहरूले मारिदिए, जबकि हिजो मात्रै उनीहरूले विशाल यरीहो सहरलाई आक्रमण गरेका थिए र पराजित गरेका थिए, जितेका थिए। अहिले चाहिँ उनीहरूको सर्वनाश भएको छ। अनि यहोशू जो चाहिँ उनीहरूको सेनापति थिए, उसलाई ठुलो शङ्का उत्पन्न भयो। अनि उनले गएर परमेश्वरसँग वेदीमा बलिदान लिएर गएर परमेश्वरसँग उसले पुकार गरे, हे परमेश्वर, तपाईँले किन यस्तो हुन दिनुभएको? किन, कसरी यो हुन सक्छ? के भयो यहाँनिर? जब उसले परमेश्वरको इच्छा खोजिरहेका थिए, परमेश्वरले यहोशूलाई भन्नुभयो, किनभने इजरायलीहरूले पाप गरेका छन्, मैले दिएको आज्ञा उनीहरूले उल्लङ्घन गरेका छन् र उनीहरू मेरो अगाडि प्रदूषित भएका छन् अनि दोषी छन्। यसकारण जा र गएर इजरायलीहरूमा खोज तलास गर। जब यहोशू परमेश्वरको उपस्थितिबाट फर्केर गएर इजरायलीहरूको माझ उसले खोज तलास गरे, तब यो कुरा फेला पर्यो, कि एउटा परिवारको एकजना मानिस जसको नाम चाहिँ हो आकान, तपाईँले सुन्नुभएको होला, आकानको पाप भनेर शीर्षकमा लेखिएको छ। अनि उसले कस्तो खालको पाप गर्यो? यरीहो सहरबाट महत्त्वपूर्ण बहुमूल्य कुराहरू उसले चोरेर लग्यो, सुन अनि धेरै चाँदी, अनि त्यहाँ लेखिए अनुसार राम्रा राम्रा लुगाहरू लिएर अनि त्यहाँ यरीहोमा भएका देवताहरूको मूर्तिहरू लिएर उसले गएर आफ्नो पालको मुनि ठुलो खाल्टो खनेर पुरेर लुकाइराखेको थियो। अनि खोज तलास भयो, कसले यस्तो घोर पाप गर्यो ताकि हामीहरूको राष्ट्र सर्वनाश हुन लागेको छ। अनि यहोशूले आकानलाई फेला पार्यो। अनि त्यहाँको एल्डरहरूले, अगुवाहरूले गएर उनीहरूको परिवारले सबैलाई भेला गराए। अनि खोज तलास गरे, रेड भयो उसको पालमा, अनि त्यहाँ सबै सामानहरू निकाले। अनि उसले आफ्नो पाप स्वीकार गर्यो। अनि परमेश्वरको आज्ञा अनुसार आकान र उसको सम्पूर्ण खलकलाई एक ठाउँमा जम्मा गरेर उनीहरूले ढुङ्गाले हानेर मारिदिए। र उनीहरूले समेटेर ल्याएको, बटुलेर ल्याएको उनीहरूको सबै सरसामानहरू एक थुप्रो लगाएर त्यसमा आगो जलाइदिए। अनि वचनले भनेअनुसार त्यो दिन परमेश्वरले इजरायललाई पवित्रकरण गराउनु भयो। परमेश्वरले त्यो दिन इजरायललाई चोख्याउनु भयो। कसरी चोख्याउनु भयो? ठुलो क्रोध र दण्डको साथमा ती मानिसहरू चोखिए। इजरायल अब निको भयो। जुन परमेश्वरको पवित्रता थियो र उहाँको करार थियो, त्योसँग सम्झौता गर्न आएको कुराहरूले राष्ट्रमा श्राप ल्याएको थियो। र त्यो परमेश्वरको लागि सानो अनि मामुली कुरा थिएन प्रियहरू। यहोशूले यसरी परमेश्वरको एक पुजारीको नाताले इजरायललाई पवित्र तुल्याए। अङ्ग्रेजीमा भनेको छ, this is how God consecrated the nation of Israel. परमेश्वरको अस्तित्व, उहाँ पिता हुनुहुन्छ तर उहाँ पवित्र हुनुहुन्छ। यी दुईवटा कुरालाई जब कदर गरिन्छ तब मात्रै, जब यी दुईवटा कुरालाई आदर गरिन्छ र उहाँको भयमा हामीले प्रार्थना गर्न सिक्दछौँ, तब हामीले गरेको प्रार्थना चाहिँ परमेश्वरलाई मन पर्दो, स्वीकारयोग्य हुन जाँदछ प्रिय। त्यो कुरा हामी माग्न सक्दैनौँ जुन कुरा चाहिँ उहाँको पवित्रतासँग मेल खाँदैन, जुन कुरा चाहिँ उहाँसँग हाम्रो व्यक्तिगत सम्बन्धलाई आदर गरिन्छ, त्यो कुरालाई विचार नगरिकन हामीले माग्छौँ भनेदेखि, जस्तो कि कुनै परायो छोराले आएर चाहिँ अङ्कल मलाई तपाईँको जग्गाको आधा भाग दिनुहोस् ल भन्यो भने म दिन बाध्य हुँदिनँ, मलाई दिन रहर पनि हुँदैन, किन मैले चिनेको छैन ती व्यक्तिहरूलाई। तर मेरो छोराले आएर मलाई माग्दछ भनेदेखि त्यो सम्बन्धको नाताले गर्दाखेरि म बाध्य हुन्छु अनि म दिन इच्छुक पनि हुन्छु। त्यही प्रकारले परमेश्वर चाहनुहुन्छ हाम्रो प्रार्थनाहरू यस प्रकारले गरियोन्। आबा पिता, तपाईँको नाउँ पवित्र गरियोस्। नयाँ करारमा हननिया र सफिराको जीवनबाट हामीले हेऱ्यौँ भनेदेखि कसरी पवित्र आत्मा उनीहरूले झुटो बोले र उनीहरू प्रेरितहरूको नयाँ मण्डलीमा, नयाँ अभियान, नयाँ सुरुवातमा चाहिँ परमेश्वरले उनीहरूलाई ठहरै मार्नुभयो। किन भन्दा त्यहाँ परमेश्वरको पवित्रताको कदर भएको थिएन। अनि यो कुरो चाहिँ उहाँको लागि महत्त्वपूर्ण छ। उहाँको हृदयमा, उहाँको विचारमा, उहाँको सोचाइमा अति नै महत्त्वपूर्ण छ। प्रियहरू, परमेश्वरको नाउँ पवित्र हुनुपर्दछ। हाम्रो प्रार्थनाको मागहरूद्वारा ती कुराहरू कदर भएको हुनुपर्दछ। आजको मुख्य वचन विषयमा हामी जाँदछौँ, जुन चाहिँ हो दोस्रो माग। दोस्रो मागमा चाहिँ यसरी हामी प्रार्थना गर्दछौँ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ त्यस्तै यस पृथ्वीमा हाम्रो जीवनमा पुरा होस्। यो चाहिँ दोस्रो माग हो, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्। केही आधारभूत कुराहरू हामीहरू हेर्नेछौँ। सर्वप्रथम परमेश्वरको राज्य आओस् भन्दाखेरि परमेश्वरको राज्य चाहिँ के हो त भन्ने कुरा हामी हेर्दछौँ। परमेश्वरको राज्यको विषयमा नै अब धेरैवटा वचनको श्रृङ्खलाहरू प्रचार गरिनुपर्ने आवश्यकता छ, हामीले सिक्नुपर्ने आवश्यकताहरू छन्, किन वचनले धेरै ठाउँमा यो विषयलाई सम्बोधन गरेको छ। तर आज छोटकरीमा तपाईँको माझमा म केही कुराहरू राख्न चाहन्छु। सर्वप्रथम परिभाषामा हामी हेरौँ, परमेश्वरको राज्य भनेको के हो। अब यो धेरै कुराहरूका खाँदेर एउटा परिभाषा बनाउन चाहिँ गाह्रो छ, तर आज हाम्रो लागि एउटा वर्किङ डेफिनेसन भनौँ यसलाई चाहिँ, काम चलाऊ परिभाषाको लागि हामी यो परिभाषा हेर्नेछौँ। परमेश्वरको राज्य आत्मिक सत्ता र क्षेत्रफल हो। भौतिक सीमाङ्कन तोरिएको क्षेत्रफल होइन, तर यो चाहिँ आत्मिक सत्ता, शासनकाल र क्षेत्रफल हो जहाँ त्रिएक परमेश्वर राजा हुनुहुन्छ। त्यो क्षेत्रफलको आधिकारिक राजा चाहिँ त्रिएक परमेश्वर हुनुहुन्छ। अनि जहाँ पवित्र आत्माले उद्धार र पुनर्स्थापनाको काम मानिसहरूको हृदय र जीवनबाट सुरु गरेर सृष्टिको हरेक कुना काप्चासम्म पुर्याउँदै हुनुहुन्छ। यो चाहिँ हो परमेश्वरको राज्य। एकछिन यसलाई के लाएर हेरौँ, परमेश्वरको राज्य के हो त भन्दा यस्तो आत्मिकी क्षेत्रफल हो है, जहाँ परमेश्वरको सत्ता, राज्य शासनकाल छ अनि परमेश्वरले राख्नुभएको आत्मिकी क्षेत्रफल छ। त्यो आत्मिकी क्षेत्रफल भएको कारणले गर्दा परमेश्वर त्रिएक परमेश्वर चाहिँ राजा हुनुहुन्छ र पवित्र आत्माले त्यो काम सविस्तार गर्दै हुनुहुन्छ। त्यो क्रियाशील व्यक्ति चाहिँ हाम्रो समयकालमा पवित्र आत्मा जो आउनु भएको छ उहाँले मानिसहरूको हृदयबाट सुरु गरेर, हेर्नुहोस् है, यो राज्य शासनकालमा सबैभन्दा महत्त्वपूर्ण कुरो चाहिँ मानिसहरूको हृदय हो। त्यहाँबाट सुरु भएर उम्लेर हाम्रो जीवनको हर अङ्ग प्रत्यङ्गमा, हाम्रो विचार दिमागहरूमा र हामीले कल्पना गरेको संसारहरूमा, हामीले छोएको समाज क्षेत्रहरूमा, हामीले कल्पना गरेको संसारभरि नै र हामीले देखेको दर्शनको सीमाङ्कनभित्र परमेश्वरले जुन उद्धार हामीमा गर्नुभएको छ, पहिलो सर्वप्रथम चाहिँ उद्धारको काम हाम्रो हृदयबाट सुरु भएको छ। यहाँबाट सुरु भएर उम्लेर चाहिँ हाम्रो जीवनको अभिव्यक्तिहरूबाट यसले छुने, देख्ने, सुँघ्ने, सुन्ने अनि सपना कल्पना गर्ने कुराहरूको अन्तिम क्षेत्रफलसम्म उहाँको शासन सत्ता काल ल्याउन चाहनुहुन्छ, मेरो उद्धारको लागि र संसार पृथ्वी ब्रह्माण्डको पुनर्स्थापनाको लागि, जस्तो कि उहाँको सृष्टिमा पहिले थियो। पुनर्स्थापना गर्नु, ती कुराहरूलाई रिस्टोर गर्नको लागि उहाँको राज्य मबाट, मेरो हृदयबाट, मानिसको हृदयबाट सुरु भएर संसारभरि नै ढाक्ने गरी उहाँले योजना इच्छा बनाउनु भएको छ। यसकारण पावलले भन्ने गर्दछन्, ताकि प्रभु येशू ख्रीष्टको प्रभुत्व मुनि संसारको सबै कुराहरू, सबै सृष्टिहरू सोरेर समेटेर ल्याइन सकुन्। त्यो चाहिँ परमेश्वरको राज्य आएको स्थिति हो। प्रभु येशू ख्रीष्ट चाहिँ प्रभु र राजा हुनुहुन्छ। सबै कुरा उहाँको अधीनतामा ल्याइएको छ भनेदेखि उहाँ सम्राट हुनुहुन्छ। अनि यसको उदाहरण मैले धेरै तहबाट तपाईँलाई दिन सक्ने थिएँ, पुरानो करार र नयाँ करारको विभिन्न खण्डहरूबाट। तर यो चाहिँ एउटा आत्मिक क्षेत्र जहाँ तपाईँ र म बसिरहेको छु, जसले येशू ख्रीष्टलाई विश्वास गरेको छ, पवित्र आत्माले हामीलाई उच्चारण दिनुभएको छ प्रार्थना गर्न। गएको हप्ता हामीले हेर्दै थियौँ, हामी उहाँका छोराछोरी हौँ, उहाँको प्रजा हामीहरू हौँ। यो कुरो चाहिँ हामीले बुझ्न आवश्यक छ परमेश्वरको राज्यको विषयमा। दोस्रो कुरो चाहिँ परमेश्वरको राज्यबारे येशूले धेरै शिक्षाहरू दिनुभएको छ, अनि त्यो सबै कुरा हेर्न आज हामीलाई साध्य छैन। एक दुईवटा पदहरू मात्र हेरौँ, जुन कुरो चाहिँ मैले यहाँ राखिदिएको छु। येशू ख्रीष्टको शिक्षा आधारमा चाहिँ मत्ती 4 अध्यायको 17 पदमा येशूले भन्नुभएको छ, जब उहाँ सामाजिक सेवामा उत्रिनु भयो, पहिलो शब्द उहाँको मुखबाट निस्केको छ, परमेश्वरको राज्य आएको छ, पश्चाताप गर, पश्चाताप गर, किनभने परमेश्वरको राज्य नजिक आएको छ, परमेश्वरको राज्य आएको छ। येशू ख्रीष्टको आगमनमा परमेश्वरको राज्य आइसकेको छ। अब तर अरू पदहरूमा हामीले हेऱ्यौँ भनेदेखि 6 अध्यायको 33 पदमा येशूले भन्नुभएको छ, तर तिमीहरूले चाहिँ परमेश्वरको राज्य र उहाँको धार्मिकताको खोजी गर। अब अघि आइसकेको भएदेखि अब फेरि किन खोजी गरिराख्नु पर्यो?
भन्ने एउटा प्रश्न हाम्रो दिमागमा आउन सक्छ। अनि यसकारण परमेश्वरको राज्य भन्ने कुरो चाहिँ यसरी हातमा निमोठेर हात पारेर चाहिँ यो है भन्न हामी सक्दैनौँ, किनभने आत्मिक क्षेत्रफल हो, परमेश्वर जान्नुहुन्छ। तर वचनबाट हेर्नु अनि बुझ्नु पर्दा चाहिँ परमेश्वरको राज्य आइसकेको छ, तर परमेश्वरको राज्य हामीमा आउन परेको छ। किनभने वचनमा धेरै सम्बोधन गरिएको छ परमेश्वरको राज्य भन्ने विषय चाहिँ। अनि कहिलेकाहीँ चाहिँ यसलाई भूतपूर्व कालमा येशू ख्रीष्टमा परमेश्वरको राज्य आइसकेको छ, अनि येशूले भन्नुहुन्छ तिमीहरूमा परमेश्वरको राज्य आउँदैछ। वर्तमान कालमा अघि मैले भने तपाईँ र म जसले येशूमा विश्वास गरेका छौँ, हामीले अहिले यहाँ परमेश्वरको राज्य पाएका छौँ। जसको हृदयमा पवित्र आत्मा हुनुहुन्छ ऊ परमेश्वरको राज्यभित्र छ। अनि फेरि हामी देख्छौँ कि प्रार्थना गर तिमीहरूले कि परमेश्वरको राज्य आओस्, जस्तो कि अहिलेसम्म आएको छैन। अब हाम्रो शब्दकोशको अभाव हो, त्यो चाहिँ हाम्रो व्याकरणको अभाव हो। परमेश्वरको राज्य उहाँको विचारमा चाहिँ अभाव होइन। परमेश्वरको राज्य आइसकेको छ, तपाईँ ममा आउँदैछ। परमेश्वरको राज्य पूर्ण तौरमा यसको फुल रियलाइजेसनमा आउँदैछ है। परमेश्वरको राज्य आउँदैछ, यसको सिद्धता चाहिँ उहाँले ग्यारेन्टी गराउनु भएको छ। तपाईँ र म जो हामीले अस्तिको हप्ता हेऱ्यौँ रोमी 8 अध्यायको 11 र 12 पदमा, जोसँग पवित्र आत्मा हुनुहुन्छ, तिमीहरू जसले येशूमा विश्वास गरेका छौ, जुन आत्माले येशूलाई मृत्युबाट बौरी उठाएको छ त्यो आत्मा तिमीहरूमा छ भनेदेखि तिमीहरू पनि मृत्यु पछि अनन्त जीवनमा है उहाँको राज्यमा पूर्ण तौरले बिउताइनेछौ, पुनरुत्थान हुनेछौ। भविष्यको काललाई जोडेर यसरी परमेश्वरको राज्यको विषयमा सिकाउनु भएको छ। हामीले मत्ती 13 अध्यायमा हेऱ्यौँ भनेदेखि त्यहाँ परमेश्वरको राज्यका उखानहरू, येशूले भन्नुभएको उखान र दृष्टान्तहरू चाहिँ परमेश्वरको राज्यको विषयमा हो। किनभने चेलाहरूले सोधिबस्छन्, तपाईँ परमेश्वर कस्तो हुनुहुन्छ अनि उहाँको राज्यमा कस्तो हुन्छ, के हुन्छ? अनि येशूले भन्नुहुन्छ है, चेलाहरूले सोधेका थिए तपाईँ किन उखानमा बोल्नुहुन्छ? येशूले भन्नुभयो किनभने राज्यको रहस्यहरू चाहिँ तिमीहरूलाई दिएको छ। जोसँग पवित्र आत्मा छ तिमीहरूले स्वीकार गर्छौ भने परमेश्वरको राज्य तिमीले देख्न अनि बुझ्न सक्छौ, किन तिमीहरू त्यहाँ भित्र छौ। तर बाहिर हुनेहरूको लागि चाहिँ त्यो उखानहरू मूर्खता हो, उनीहरूले देख्न बुझ्न सक्दैन। यशैया अगमवक्ताले दिएको वचन पुरा भएको छ। तिनीहरू सुन्न त सुन्छन् तर बुझ्दैन, हेर्न त हेर्छन् तर देख्दैनन्। उनीहरूको दिमागमा त छ तर उनीहरू त्यो पचाउन बुझ्न सक्दैन, त्यो रहस्यको अर्थ उनीहरू स्वाद लिन सक्दैनन्, किनभने परमेश्वरको आत्मा उनीहरूमा छैन, परमेश्वरको राज्य उनीहरूमा छैन। अनि यसकारण फरिसीहरूलाई भन्नुभयो तिमीहरू परमेश्वरको राज्य नजिक छौ, बुझेको छौ, देखेको छौ, तर स्वीकार नगरेसम्म परमेश्वरको राज्य तिमीहरूमा आएको छैन। अनि यी उखानहरूद्वारा परमेश्वरको राज्यको पक्षहरू है कस्तो छ परमेश्वरको राज्य? परमेश्वरको राज्य चाहिँ एउटा रुख जस्तो हो, एउटा रुख जस्तो। त्यो बिउ आफ्नै गुण छ, आफ्नै समय, आफ्नै तालमा, आफ्नै गतिमा ऊ बढ्छ। रुख हामी त हेर्छ मात्र, बिरुवा पलाएछ भन्छ, त्यो आफ्नै ताल आफ्नै गति भित्री तौरबाट त्यो हुर्कन्छ, बढ्छ, हाँगाहरू पलाउँछ, पातहरू पलाउँछ। हामीले बनाएनौँ, त्यो त्यसको आन्तरिक गुण त्यसभित्र छ। परमेश्वरको राज्य धनी मानिस जस्तो हो, परमेश्वरको राज्य बिउ छर्ने है त्यो बिउ जस्तो हो। अनि यो प्रकारले चाहिँ उहाँले कस्तो छ त परमेश्वरको राज्य सिकाउनु बुझाउनु। आजको विषय त्यो होइन, तर आज हामीले यी कुराहरू अध्ययन गर्दैछौँ। परमेश्वरको राज्य आओस् भनेर प्रार्थना गर्दा हामीले के मागेका? एकछिन आजको विशेष खण्डलाई हामी अध्ययन गरौँ। तपाईँको हातमा बाइबल छ, यो खण्डलाई हामी विस्तृत रूपले अध्ययन गर्नेछौँ। मत्ती 12 अध्यायको 22 पददेखि हामीले हेऱ्यौँ भने येशूले गर्नुभएको एउटा घटना यहाँ लेखिएको छ। मसँग हेर्नुहोस् 22 पदमा, तब उहाँ कहाँ भूत लागेको एकजना अन्धो र गुङ्गो मान्छे ल्याइयो। येशूले त्यसलाई निको पार्नुभयो, यतिसम्म कि त्यो गुङ्गो मानिस बोल्ने र देख्ने भयो। अनि सबै भिडले अचम्म मानेर भने, के यिनी दाउदका पुत्र नै हुन सक्छन्? बडो गहन कुरो छ यहाँनिर, नकोट्याइकन थाहा हुँदैन।
एउटा व्यक्ति छ जसलाई भूत लागेको छ, अनि भूत लागेको व्यक्ति उसले कान सुन्दैन, आँखाले देख्दैन, मुखले बोल्न सक्दैन। अब एकछिन सोधौँ, कसको राज्यमा ऊ छ? त्यो व्यक्ति गुङ्गो, अन्धा, कान नसुन्ने अनि भूत लागेको हुनुमा चाहिँ कसको राज्य उसमाथि छ? अब एकछिन विचार गरौँ, कसको भुल, कसलाई दोष लाउने? रोमी राज्यमा ऊ बसिरहेको छ, राज्य शासन सत्ताधारहरू छन्, अवश्य उनीहरूको जिम्मेवारी त्यहाँ छ, तर येशूले उनीहरूको कुरा गर्नुभएको छैन। त्यहाँ यहुदी धर्मगुरुहरू छन्, यहुदी शासनकालभित्र त्यो व्यक्ति जन्मेको हुर्केको छ है, अनि ऊ हुनसक्छ भिख माग्ने व्यक्ति पनि होला, चिच्याउँदै येशू कहाँ आउन अथवा उहाँलाई पछ्याउन खोज्नु, अनि त्यो जीवनको चाहिँ हालतमा बस्नु चाहिँ कस्तो दयनीय स्थितिहरू हो, हामी बुझ्न सक्छौँ। कसको भुल हो? दुष्ट आत्माको आक्रमण र शासनकालमा ऊ बसेको छ, हो कि होइन? उसलाई ऊ माथि आक्रमण भएको छ, ऊ बेहोस छ, ऊ निर्बल छ, उसको अधिकार छैन, कसैले उसलाई आक्रमण गरेको छ। अब यी यस्ता कुराहरू हामी खोज तलास गर्न सक्छौँ, तर येशूलाई परवाह छैन। येशूले सिधा गएर उसलाई निको पार्नुहुन्छ। येशूले आफ्नो शक्ति, आफ्नो अधिकार, आफ्नो राज्य त्यहाँ घोषणा गर्नुहुन्छ र त्यो व्यक्ति निको हुन्छ। तर मानिसको दिमागमा के छ? मानिसको दिमागमा रहस्यको कुरो छ यहाँनिर, के यिनी त दाउदका पुत्र हुन सक्छन्? त्यो शब्दमा चाहिँ रहस्य छ। उनीहरूले भनेनन् कि भन्नुपर्ने थियो के यिनी मसिह हुन्? अब मसिह भनिहाल्यो भने त त्यहाँ यहुदीहरूले ठहरै मारिहाल्छन्, त्यो शब्द उच्चारण गर्न पाइँदैन। के यिनी दाउदका पुत्र हुन्? येशूको बारेमा प्रश्न भिडले थाहा अथाह उनीहरूले उच्चारण गरेका छन्, तर एउटा रहस्य छ त्यहाँनिर। किनभनेदेखि दाउदको हुन्। इजरायलले, यहुदीहरूले, फरिसीहरूले, त्यो समाजको मानिसहरूले देखेको, सोचेको, चिताएको सबैभन्दा असल उत्कृष्ट शासन सत्ताकालको राजा चाहिँ दाउद थिए। शान्त समृद्ध राष्ट्रमा जिउनको लागि उनीहरूले परमेश्वरको प्रतिज्ञा, दाउद जस्तो राजा म तिमीहरूलाई दिनेछु जसले तिमीहरूलाई सुशासनमा, न्यायमा अनि समृद्धिमा, शान्तिमा शासन गर्नेछ भनेर परमेश्वरले प्रतिज्ञा दिनुभएको थियो। उनीहरू त्यसको मागमा, त्यसको खोजमा, त्यसको पर्खाइमा उनीहरू बसिरहेका थिए। प्रियहरू, मानिसहरूले सोधेका छन्, के यिनी दाउदका पुत्र हुन सक्छन्? उनीहरूको प्रश्नको रहस्य त सुन्नेहरूले त बुझिहाले, धर्मगुरुहरूले त। अनि धर्मगुरुहरूले चिडिएर भनेका छन्, तल हामीले हेऱ्यौँ भनेदेखि यो सुनेर फरिसीहरूले भने, यस मानिसले त भूतको मालिक, दुष्ट आत्माको मालिक बालजिबुलद्वारा मात्र भूत धपाउँदछ। अब त्यो प्रसङ्गलाई लिएर येशूले अरू केही कुराहरू भन्नुभएको छ, तर फरिसी धर्मगुरुहरूले चाहिँ भने यो व्यक्तिले बालजिबुल, अब बालजिबुलको मैले अध्ययन गरेको थिएँ। बालजिबुल भनेको चाहिँ गड अफ एक्रोन, पलिस्तीहरूको छिमेकी एक्रोनहरूले पूजा गर्ने देउता। कस्तो देउता अरे? बालजिबुल शब्दको अर्थ चाहिँ लोर्ड अफ the flies अरे, किरा फट्याङ्ग्रा पखेटा भएको किराहरूको देउता, पखेटा भएको देउता भनेर मान्थे अरे। अनि त्यो पनि कस्तो त, बालजिबब भनेको चाहिँ दुईवटा शब्द उस्ता उस्तै छ, एउटा चाहिँ लोर्ड अफ the flies, एउटा चाहिँ lord of the house or household. एक्रोनहरूको, पलिस्तीहरूको घरको कुल देउता मान्नुहोस्, आज हामीले बुझ्ने तरिकाले भन्नुपर्दा चाहिँ। अनि उनीहरूको घर आएसी कुल देउता, खलकको कुल देउतालाई उनीहरूले सधैँ पुज्दै आएका थिए। अनि त्यो शक्तिले है पलिस्तीहरू, एक्रोनका मानिसहरू भनेको चाहिँ यहुदीहरूको शत्रुहरू हुन्, शत्रुहरूको देउता लगाएर चाहिँ येशूलाई दोष लगाउन खोजिरहेका छन्। अनि येशूले तल भन्नुभएको छ, उसको शक्तिले उसलाई बाँधिरहेको छ भनेदेखि त्यो दुष्ट आत्माले सताएको मान्छेलाई मैले त्यो दुष्ट आत्मालाई धपाउँदा ऊ जान्छ भनेदेखि घरभित्रै भाँड भाँड भैलो भएन र?
है। अनि हामी देख्छौँ 29 पदमा, पहिले बलियो मानिसलाई नबाँधिकन, है, कसेर नबाँधिकन त्यसको घरभित्र पसेर कसले त्यसको धनमाल चोर्न सक्छ? येशूले के भन्दै हुनुहुन्छ? बालजिबुल देउतालाई बेसरी नकसेर, हैन, नपन्साइकन उसको घरमा लुट्न सक्छु र? तिमीहरूले बुझ्न चाहन्छौ भने फरिसीहरूलाई येशूले भन्दै हुनुहुन्छ। प्रियहरू, यहाँ बुझ्नुपर्ने कुरा के छ? येशूले त्यो दुष्ट आत्माले सताएको गुङ्गो, बहिर अनि अन्ध मानिसलाई निको पार्नुभयो है। अनि येशूले भन्नुभएको छ 28 पदमा हेर्नुहोस् त, यो मुख्य पद यहाँ छ, तर यदि परमेश्वरको आत्माद्वारा म भूतहरू धपाउँछु भने परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। यदि परमेश्वरको आत्माद्वारा, परमेश्वरको आत्माको शक्ति, अघिको परिभाषा याद गरौँ, उहाँको आत्माले सञ्चालन गर्नुभयो, ल्याउनु भएको राज्य शासनकाल ममा आएको छ। अब परमेश्वरको आत्माले म भूतहरूलाई धपाउँछु भनेदेखि, भूतहरू धपाउँछु भनेदेखि अगाडि भन्नुभयो तिमीहरू चाहिँ केले धपाउँछौ त? तिमीले गरेको खै त? तिमीहरूको राज्य शासन सत्ताकालमा यो मान्छे किन फस्टाउन सकेन? प्रश्न तपाईँले राख्नुहोस्। र यहाँ भन्नुभएको छ मैले चाहिँ उसको है, उसलाई भूत आत्मा उसबाट मैले धपाएको छु भनेदेखि परमेश्वरको राज्य त्यसमा आएको छ भन्नु भएन। त्यो भूत लागेको मान्छेमा त परमेश्वरको राज्य आयो आयो, उसले त अनुभव गर्यो, शरीरमै उसले अनुभव गरिसकेको छ। तर येशूले भन्नुहुन्छ तिमीहरूमा आएको छ। एउटा रहस्य यहाँ छ कि परमेश्वरको राज्य चाहिँ त्यो व्यक्तिमा त्यो शक्तिको आक्रमण र त्यो भूत प्रेतलाई धपाउने काममा होइन, तर येशू ख्रिस्टमा आएको छ। र तिमीहरूले मलाई यहाँ पाउँदा, यहाँ सम्बोधन गर्दा, मैले काम गर्दा, मैले बोल्दा परमेश्वरको राज्य तिमीहरूमा आइसकेको छ। आमेन। परमेश्वरको राज्य यसरी आउँदो रहेछ। अब यहाँ अर्को रहस्य एउटा म औल्याउन चाहन्छु। प्रार्थना गर्न प्रभुले सिकाउनु भएको छ। यसरी प्रार्थना गरौँ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा जस्तो स्वर्गमा छ हाम्रो पृथ्वीमा, हाम्रो संसारमा, मेरो संसारमा पुरा होस्। तपाईँको इच्छा, तपाईँको राज्य आओस्। प्रियहरू, परमेश्वरको राज्य त्यो भूत लागेको मान्छेमा त आयो आयो, येशू ख्रिस्ट उनीहरूको माझमा आउनुभयो भयो, तर ती फरिसीहरू, धर्मगुरुहरू, ज्ञानी बुद्धिजीवी मानिसहरूले परमेश्वरको राज्यलाई स्वीकार गर्न सकेनन्, जानेनन्। धार्मिक कुराहरू जानेर, प्रार्थना गर्न सिकेर परमेश्वरको राज्य आउँदैन रहेछ। परमेश्वरको राज्य चाहिँ येशू ख्रिस्टलाई चिनेर, उहाँलाई दिनुपर्ने सम्मान आदर दिएर, बुझेर स्वीकार गर्नुमा चाहिँ जसरी जुन कुरो ती फरिसी धर्मगुरुहरूले प्राप्त गर्न पाउन सकेनन्, त्यो गुङ्गो दुष्ट भूतात्मा लागेको व्यक्तिले त्यो दिन पाएको थियो। उसको जीवनमा परमेश्वरको राज्य आएको थियो, उसको जीवनमा परमेश्वरको राज्य आएको छ भनेदेखि आज तपाईँ र मैले आफ्नो जीवनलाई जाँच्नु पर्ने। किनभने प्रायः जसो हाम्रो प्रार्थना कस्तो हुन्छ थाहा छ? तेस्रो कुरामा म जान्छु, अनि त्यो प्रायः जसो हाम्रो प्रार्थनालाई म एकछिन दोहोऱ्याउन चाहन्छु। परमेश्वरको राज्य चाहना गर्नु उहाँलाई मनपर्ने प्रार्थना गर्नु हो। परमेश्वरको राज्य उहाँलाई चाहना गर्नु नै प्रार्थना त होइन, तर हाम्रो प्रार्थनाको मुटु हो। अङ्ग्रेजीमा चाहिँ म लेखिदिएको छु है, परमेश्वरको राज्य चाहना गर्नु, चाहत गर्नु उहाँलाई मनपर्ने प्रार्थनाको मुटु हो। प्रायः जसो हाम्रो प्रार्थना कस्तो हुन्छ? परमेश्वर पिता त हामी भन्छौँ, त्यो त सम्बोधन गर्ने, प्रार्थना सुरु गर्ने तरिका मन्त्र मात्रै हो। अनि त्यहाँपछि हामी के भन्छौँ? हामीले सम्बोधन गर्ने कुराहरू एकछिन सुनौँ है। परमेश्वर पिता सम्बोधन भयो, अलग गऱ्यौँ, अरविन्द पोखरेल भने जस्तो नाम काटेर बोलायौँ। अब बाँकी कुरो चाहिँ हाम्रो खाँचोका लिस्टहरू हामी बराबर परमेश्वरलाई भन्छौँ है। मेरो खाँचो त्यो लिस्ट बनाएर हामी ल्याउँछौँ है। आफ्नो व्यक्तिगत जीवनका खाँचोहरू, मेरो संसारमा मेरो पहुँचमा रहेका, मेरो आँखाले देखेका, मेरो कानले सुनेको अनि यी सबै कुराहरूबाट सेरोफेरो लास्टमा मेरो कुराहरू चाहिँ म प्रभुलाई ल्याएर दिन्छु। प्रभु, मेरो पढाइमा मलाई पास हुन सहायता गर्नुहोस् अथवा ज्ञान बुद्धि दिनुहोस्। मेरो परिवारमा फलानु बिमार छ अनि यस्तो आपत्ति आइपरेको छ, आर्थिक खाँचो छ, अनि मेरो छोराछोरीहरू अनि मेरो चर्चको लागि म प्रार्थना गर्छु, चर्चमा यस्तो यस्तो खाँचोहरू छ, अनि सबै लिस्ट बनाएर मैले प्रभुलाई बुझाउँछु। अनि मेरो काम, मेरो जागिरमा चाहिँ यस्तो यस्तो कुराहरू भइरहेको छ, प्रभु मलाई तपाईँको आशिष दिनुहोस्। अनि मेरो छिमेकीहरूको लागि म प्रार्थना गर्छु, उनीहरूको लिस्ट पनि बोकेर कति उनीहरूले मलाई भनेको छ बोकेर म प्रभुलाई लगेर दिन्छु। अनि बिरामी भएको व्यक्तिहरूको लागि म प्रार्थना गर्छु। अनि मेरो देश नेपालमा चाहिँ यस्तो यस्तो राजनीतिक काण्डहरू छ, अनि चुनावहरू भइरहेको छ, अनि विदेशमा चाहिँ यस्तो यस्तो हङ्गामा मचिरहेको छ नर्थ कोरियाको लागि अनि यो देशको लागि, अनि त्यहाँ सबै कुराहरू हामी ल्याएर परमेश्वरको अगाडि टकटक्याउँछौँ यसरी। के यी सबै मेरा प्राइभेट र मेरो पब्लिक राज्यहरूको मामला होइनन् र? के यी कुराहरू मेरो राज्य, मेरो सरोकार, मेरो स्वार्थ इच्छाको कुराहरू होइनन्? अनि हामी सोच्छौँ प्रभुलाई मनपर्ने प्रार्थना चाहिँ कस्तो हुन्छ? प्रभुलाई मन नपर्ने प्रार्थना चाहिँ त्यो हुन् जहाँ प्रभु नै हुनुहुन्न, सिर्फ म, मेरो र मलाई सीमित रहेको प्रार्थनाहरू अनि कसरी सुनाइ हुन्छन् त प्रियहरू? यसकारण मेरो प्रस्ताव यो छ कि हामीले प्रार्थना गर्न सिक्न परेको छ। हामीहरूको प्रार्थनाहरू चेन्ज हुनु परेको छ। हाम्रो प्रार्थनाहरूमा फरक आउनु परेको छ। मैले भन्ने शब्दहरूमा होइन, तर मैले भित्र मुटुमा राखेको स्वार्थहरूमा के परमेश्वरको राज्य आएदेखि म खुसी होला? के परमेश्वरको राज्य आओस् भन्छु, तर उहाँको राज्य आयो भनेदेखि म खुसी हुन्छु, म सन्तुष्ट हुन्छु कि हुँदिनँ? कि म ती फरिसीहरू जस्तो जसले प्रार्थना गर्न त सिकेका थिए, धुमधाम आउँथ्यो, उनीहरूलाई ज्ञान शिक्षा थियो, तर जब परमेश्वरको राज्य आयो त्यो गुङ्गो मान्छेमा, उनीहरूले स्वीकार गर्न सकेन, उनीहरू खुसी हुन पनि सकेनन्, किनभने उनीहरूको राज्य त आएन नि त्यहाँनिर। त्यो बिचरा गुङ्गो भूत आत्मा लागेको मान्छेको उसको लागि मात्र परमेश्वरको राज्य आयो, तर तिनीहरू चाहिँ खुसी हुन सकेनन्। तपाईँहरू मेरो हृदयको आचरण जाँच्ने, के परमेश्वरको राज्य साँच्चीकै आयो भनेदेखि, आइदिइहाल्यो भनेदेखि म पहिचान गर्न सक्छु र म खुसी हुन सक्छु? मैले प्रार्थना गरिदिएँ फलानुको लागि, उसको अमेरिकाको भिसा लाग्यो, ऊ अमेरिका जाने भयो, उसको लागि म खुसी हुन सक्छु, अथवा थुक्क मेरो त आएन। हो नि, हाम्रो मनको होइन र यो कुरो त छ नि हाम्रो मनमा। जब जहाँ परमेश्वरको राज्य आएको छ त्यहाँ खुसी हुन सक्छ, त्यो देख्न पहिचान गर्न सक्नु चाहिँ हामीहरूको प्रार्थनाको मुटु हो प्रियहरू। बुझ्दैछौँ? हाम्रो प्रार्थनाहरू हुनसक्छ परिवर्तन हुनु परेको छ। एकजना महान व्यक्ति हुनुहुन्छ, उहाँबाट धेरै प्रभावित भएको छु म। अनि कारण चाहिँ आफूले सिकेको शिक्षाहरूको आधारहरूमा चाहिँ उहाँ क्याल्भिन कलेजको प्रोफेसर हुनुहुन्छ। अनि उहाँको किताब चाहिँ अति नै प्रख्यात भएको छ, यतिसम्म कि मलाई अहिले पढाउने प्रोफेसरहरूले पनि यो पुस्तकको चर्चा गर्नुहुन्छ। उहाँको नाम चाहिँ जेम्स के स्मिथ हो। उहाँले यो किताब लेख्नुभएको थियो केही वर्ष अगाडि, अनि त्यो लेक्चरमा म पनि पुगेको थिएँ। उहाँले वर्सिप सिम्पोजियममा दिनुभएको थियो डिजायरिङ the kingdom भन्ने पुस्तक, जुन चाहिँ एकदम प्रख्यात भएको छ। अनि त्यो पुस्तकको मुख्य विचार चाहिँ यस्तो छ, अङ्ग्रेजीमा मैले लेखिदिएको छु। Humans, according to Augustine, are desiring agents, full of longings and passions. In brief, we are what we love. Human beings are desiring agents. अब नेपालीमा अलिकति राम्रो सुनिँदैन, भनिहाल्छु म। ह्युमन बिइङ्स, मानिसहरू चाहिँ चाहनाको ठेकेदारहरू हुन् अरे, चाहनाको कन्ट्र्याक्टरहरू हुन् अरे।
मानिसहरू चाहिँ उसले भन्न त जे कुछ भन्ला, तर लास्ट टाइम गएर उसको जीवन मानसिकता र उसको इमोसनल जीवनमा, साइकोलोजिकल जीवनमा प्रभाव पर्ने कुराहरू चाहिँ के हो त भन्दा उसको मुटुमा रहेको चाहनाहरू। अनि यस कारणले गर्दा उहाँ प्रस्ताव गर्नुहुन्छ कि we are what we love. हामी को हौँ भन्ने हाम्रो पहिचान दिनु पर्दाखेरि हामी के कुरालाई प्रेम गर्छौँ, त्यो चाहिँ हाम्रो वास्तविक पहिचान हो अरे। अर्को कोटेसनमा उहाँले भन्नुभएको छ, अन्डरस्ट्यान्डिङ अफ लिटर्जी। लिटर्जी भन्दा चाहिँ यहाँ आराधनामा जुन तालिका बनाइएको हुन्छ सुरुदेखि लास्टसम्म, यो आराधना सङ्गतिको तालिका, त्यसलाई लिटर्जी भन्छ हामीहरू। त्यो चाहिँ के हो त भन्दा हामीहरूको धार्मिक रिचुअलहरूको तालिका बनावट, हामीले अभ्यास गर्ने आराधनाको जीवनको तालिका, त्यति बुझिराख्नुहोस्। Understanding of liturgy as love shaping habits, प्रेमलाई बनावट दिने बानीहरू हो अरे लिटर्जी चाहिँ। Liturgies, whether sacred or secular, shape and constitute our identities by forming our most fundamental desires and our basic attunement to the world. In short, छोटकरीमा, liturgies make us certain kinds of people, and what defines us is what we love. अब यसलाई सारांशमा म नेपालीमा बताउन चाहन्छु। हामीहरूको आराधनाको बनावट, हामीले पुज्ने पूजनीयताको ढाँचाहरू, हामीहरूको आराधनाको बनावट र हाम्रो जीवनमा हामीले पुज्ने आराधना गर्ने कुराहरूको बनावट ढाँचा चाहिँ हाम्रो हृदयको चाहनाहरूले दिएको हुन्छ अरे। हामी किन चर्च जान्छौँ? विभिन्न कारण होला है। अनि हामीहरूको प्रेमको आकारहरू चाहिँ यस्तो छ है भनेर उहाँले सिकाउँदै हुनुहुन्छ। तपाईँ र मेरो पहिचान दिनु पर्दाखेरि है विभिन्न तरिकाले दिइन्छ। म एउटा हँसिलो उदाहरण सोचिरहेको थिएँ, अब राम्रो उदाहरण त होइन, त्यही पनि दिनु मन लाग्यो है। पास्टर अरविन्द मण्डलीको सदस्यले कहीँ फलानु ठाउँमा गएर फलानुसँग चाहिँ भनेछ अरे, पास्टर अरविन्द चिनेछौ? अनि त्यो व्यक्तिले पास्टर अरविन्द त सुनेको हो। अनि उसले अलिकति चर्चा दिएला, चर्चमा प्रचार गर्नुहुन्छ नि उहाँले, क्रसु चर्चको पास्टर क्या, उसलाई दिमाग अझै आएको छैन। लास्ट टाइम गएर उसले चाहिँ के भन्छ, ए त्यो फुटबल खेल्ने पास्टर भनेर सोध्दो रहेछ क्या। अनि मैले सोच्दै थिएँ है। अब अस्ति मैले तपाईँलाई परिभाषा दिएँ, love equals time and communication, होइन? प्रेमको परिभाषा चाहिँ समय र सञ्चार हो भनेर मैले बताएको थिएँ है। जुन कुराहरूमा मैले अधिकतम मात्रामा मलाई इन्भेस्ट गरेको छु, मेरो समय लगानी गरेको छु, जुन कुराहरूमा मैले मेरो अधिकतम मात्राको मेरो सञ्चारलाई खेर फ्यालेको त नभन्नु, लगानी गरेको छु, ती कुराहरूले मलाई पहिचान दिँदै रहेछ। तपाईँ र मेरो जीवनमा हामीले प्रेम गरेको कुरा तत्त्वहरूले हाम्रो पहिचान निर्माण गरिरहेको हुन्छ। हाम्रो हृदयको आन्तरिक चाहनाहरू कहाँ हामीले प्रकट गरिरहेका छौँ, ती कुराहरूलाई चाहे हामीले भनौँ नभनौँ, उनीहरूले देख्नेहरूले चाहिँ बुझिसकेका छन्, यो व्यक्तिको हृदयको चाहनाहरू, यो व्यक्तिको प्रेम अफेयरहरू चाहिँ यहाँ छ है भनेर उसले बुझिसकेको हुँदछ। अब म तपाईँलाई सोध्छु, के परमेश्वरको राज्य तपाईँले चाहना गर्नुभएको छ? के परमेश्वरको राज्य नै तपाईँको चाहना हो? जब हामी प्रार्थना गर्छौँ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा होस्, हामीले के माग्दैछौँ? हामीले के माग्दैछौँ प्रियहरू? विचार गरौँ। भजन सङ्ग्रह 37:4 भन्दछ, हे परमप्रभु, परमप्रभु मेरो सहर्षको कारण हुनुहुन्छ, परमप्रभु मेरो आनन्दको कारण हुनुहुन्छ भने उहाँले मेरो चाहनाहरू पुर्याइदिनु हुनेछ। कस्तो मिठो प्रार्थना दाउदले गरेका छन्। अस्तिको हप्ता मैले 27:4 पद तपाईँलाई भनेको थिएँ। आज 37:4 पदमा हामीले हेऱ्यौँ भनेदेखि परमप्रभुमा हर्षित सहर्षित हो, उहाँले तिमीहरूको हृदयको चाहनाहरू पुर्याइदिनु हुनेछ। अब खास गरी त्यसो उल्टाएर हेर्नुपर्ने हामीले, परमप्रभु हाम्रो हृदयको चाहना हुनुहुन्छ भनेदेखि हाम्रो चाहनाहरू उहाँले पुरा गरिदिनुहुन्छ। आमेन, आमेन। तर होइन, हाम्रो प्रार्थना चाहिँ प्रायः उल्टा हुन्छ। हे परमप्रभु, अनि हामी सम्बोधन गर्छौँ, अनि मेरो चाहनाहरू लस्करै म प्रभुलाई दिन्छु। के ती कुराहरू परमेश्वरको चाहना हुन् कि होइनन्? उहाँलाई चिन्ने, उहाँको सुन्दरतालाई अवलोकन गर्न पाऊँ, दाउदको प्रार्थना। तपाईँको मन्दिरमा सधैँ बसिरहन पाऊँ, तपाईँको भवनमा दिनरात तपाईँलाई भेटिरहन पाऊँ, मेरो हृदयको चाहना यो मात्रै हो, दाउदले भन्दछ। यसकारण परमेश्वरले भन्छ, मेरो हृदयको व्यक्ति चाहिँ दाउद राजा। आज तपाईँ र मैले प्रार्थना गर्दा कस्तो रहस्य, कस्तो अर्थ हामीले त्यसमा राखेका छौँ प्रियहरू, हामी विचार गरौँ। अन्तिम कुरा, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस् भन्ने प्रार्थना लिएर हामी कसरी जिउने त? प्रार्थना त गर्छौँ, तपाईँको राज्य आओस्, तपाईँको इच्छा पुरा होस्, तर के हाम्रो जीवन पनि मत्ती 6 अध्यायको 1 पदले भने जस्तै येशूले प्रभुको प्रार्थना सिकाउनु भन्दा अगाडि सम्बोधन परिचयमा उहाँले सम्बोधन गर्नुभएको छ कि तिमीहरूले प्रार्थना गर्दा तिमीहरूको धर्म कार्य चाहिँ मानिसहरूलाई देखाउनुको लागि नगर, कपटीहरू जस्तो तिमीहरू नहो। अनि कपटीपनको हामी विचार चर्चा गर्दैछौँ। प्रभु तपाईँको राज्य आओस् भनेर हामी प्रार्थना त गर्छौँ, तर आफ्नो व्यक्तिगत जीवनमा चाहिँ मेरो राज्य यहाँ यस्तो हुनुपर्छ, मेरो इच्छा यो हो, अनि मेरो स्वार्थलाई पुरा जमाइ राखेर चाहिँ प्रभु आशिष दिनुहोस् है भनेर प्रभुसँग माग्छौँ भनेदेखि के त्यो हाम्रा कपटीपनाहरू होइनन्? यसकारण तिमीहरूले धर्म कार्य गर्दा, प्रार्थना गर्दा मानिसहरूलाई देखाउनको लागि, कसलाई के भन्दा उसको मन रुच्छ, कसलाई के भन्दा उसलाई हामी खुसी राख्न सक्छौँ, अनि मैले के गर्दा उसले मलाई धर्मी ठान्छ भन्ने हिसाब किताबले होइन, तर परमेश्वरको राज्य आओस्। जब कसैले देखेको छैन, जब कसैले स्याबास हाइफाई भन्दैन, त्यो गुङ्गो मान्छे जस्तै उसको जीवनमा परमेश्वरको राज्य आयो, उसले स्वीकार गर्यो, तर अरूहरूले चाहिँ गर्न सकेन। आज हाम्रो प्रार्थना पनि त्यस्तै हुनुपर्छ। एउटा मात्र मैले सुझाव लिएर आएको छु, हृदयलाई पुरानो आदतहरू त्यागेर नयाँ बानीहरू सिकाउनु पर्ने जरुरत छ। हाम्रा हृदयलाई जहाँबाट प्रार्थना उब्जिएका हुन्छन्, पुरानो आदतहरू त्यागेर नयाँ बानीहरू सिकाउनु पर्नेछ। हाम्रो एक्स गर्लफ्रेन्ड, पुरानो गर्लफ्रेन्ड, पुरानो लभ अफेयरलाई त्यागेर हाम्रो हृदयलाई नयाँ लभ अफेयर सिकाउनु पर्ने, तालिम दिनुपर्ने आवश्यकता छ। कसरी गर्ने ती कुराहरू? परमेश्वरसँग सङ्गत हो प्रियहरू। है, धर्मी भयङ्कर पास्टरहरूले मात्रै गर्छन् जस्तो कुरा होइन। परमेश्वरको वचनले के कुरा सिकाउँछ? उहाँको प्रेम पत्रमा लेखेको कुराहरू उहाँको मुटुमा भएको कुराहरू होइन र? अनि त्यहाँ लेखेको छ परमेश्वरले हामीलाई प्रेम गर्नुहुन्छ, उहाँले हामीलाई आफ्नो छोराछोरी सन्तान हुने अधिकार दिनुभएको छ। उहाँलाई आबा अनि पिता भनेर पुकार्ने अधिकार, सौभाग्यता दिनुभएको छ। अनि हामी त्यो सुन्छौँ, हामी बुझ्छौँ, हाम्रो मन चित्त बुझ्छ। परमेश्वरसँगको लभ अफेयर, नयाँ ढाँचा हामीले सिक्ने, हृदयलाई तालिम दिनुपर्ने, हृदयलाई तालिम दिनुपर्ने कुराहरू चाहिँ त्यहाँ छन् प्रियहरू। हामीहरूको समय र हाम्रो सञ्चारमा परमेश्वरको राज्यका कुराहरू, परमेश्वरको नाउँ जबी बसेर होइन है, नाम जबेर त्यो कुरा पाइने, परमेश्वर खुसी हुने होइन, तर उहाँको राज्यका कुराहरू जहाँ बिगार छन् त्यहाँ परमेश्वरको राज्य आएको देख्नुमा हाम्रो स्वार्थ हुनुपर्छ। जब त्यसको मान इज्जत मलाई दिँदैन कसैले, त्यसको क्रेडिट मलाई दिँदैन, तब पनि त्यो व्यक्तिमा परमेश्वरको राज्य आएको छ भनेर देखे बुझेपछि मेरो हृदय खुसी हुन्छ भनेदेखि यो हृदयले परमेश्वरलाई चाहेको छ।
संसारबाट पाइने फाइदाहरू होइन। अनि यसकारण परमेश्वरको राज्य एउटा रुख जस्तो, बाहिरबाट हेर्दा खोक्रो बोक्रा हाँगा अनि पात मात्र देखिन्छ, तर भित्रबाट त्यसको जराहरूबाट त्यो उम्रेको, फलेको, बढेको, वृद्धि भएको, हाँगाहरू फैलाएको अनि त्यसको फलहरू टिपेर खानेहरूले भन्दछन्, यो रुख चाहिँ ठिक छ, यो रुख चाहिँ ठिक छ। परमेश्वरको राज्य रुख जस्तो, तपाईँ र मेरो जीवन पनि भित्रबाट रस मलजल पुगेको फल दिने जीवनहरू बन्न सकुन्।